परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म यसको नाममा। आदरणीय हाम्रो सुशीला म्याडम र सर प्रकाश सरलाई पनि मेरो टाढै भए पनि हृदयबाट सुसम्मान गर्दछु। धारापानी शाखाका अगुवा सागर सर र रत्न म्याडमलाई पनि मेरो सुसम्मान। यहाँ हुने सबै लिडरजनहरूलाई पनि मेरो सुसम्मान तथा परमेश्वरको भरपूर्ण आशिष। अनि म लगायत सम्पूर्ण परमेश्वरको सन्तान यहाँ आज जति पनि हुनुहुन्छ उहाँलाई मेरो परमेश्वर पिताको भरपूर्ण आशिष। म चाहिँ धेरै पछि लगभग 4 वर्ष भयो होला म बल्ल बोल्दैछु, त्यही भएर केही भयो भने भुलचुक माफ गर्नुहोला है। कहाँबाट सुरु गरौँ? अब सबैभन्दा ठुलो गवाई भनेको त परमेश्वर चिन्नु नै सबैभन्दा ठुलो गवाई हामी सबैजनाको लागि। एकचोटि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। परमेश्वर चिन्नुको ठुलो कारण भनेको मेरै आफ्नै दाइ भाइहरू हुनुहुन्थ्यो, मेरो आमा र म नै हो। उहाँले मम्मीले सुन्नुभयो र मम्मी र म सँगै हामी दुईजनै थियौँ जाने बेलामा है। म चाहिँ गवाईतिरै गएँ किनभने मेरो अलि लामै गवाई छ, म हजुरहरूलाई सबैलाई उत्साहित गर्न चाहन्थेँ। अब कहिले हुन्छ थाहा छैन, त्यही भएर म सुरुबाटै सुरु गरेँ। हामीले परमेश्वर चिन्नुको मेन कारण भनेको हाम्रो दुईवटा दाइ भाइ नै थियो कि, मेरो दाइ र मेरो भाइ, मम्मीको दुईवटा छोरा भनौँ न होइन। अनि हामी दुईजना चाहिँ हामीलाई खासै अलिअलि चाहिँ नलेज थियो, परमेश्वर सच्चाइ छ भन्ने चाहिँ थाहा थियो, तर हामीमा त्यो सच्चाइ कहाँ छ भन्ने पनि त्यो थाहा थिएन, किनभने त्यो बेलामा खासै सच्चाइ जानुहुन्थेन। हजुरहरूलाई पनि थाहा छ हाम्रो समाज कस्तो छ भनेर, हामीलाई छिछि नै गर्थ्यो कि कति त लुकेरै जानुहुन्थ्यो होला होइन, कति लुकेर जानुभयो। अनि त्यही माथि मेरो मम्मी फेरि एकदम पुजारी, पुजारी पनि यति पुजारी कि हामीलाई झ्याउ लाग्थ्यो कि फुल टिप्न जान। अब सोध्नु न किन, बिहान उठेपछि फुल टिप्न दौडिन पर्थ्यो है, राति भएपछि फुल टिप्न दौडिन पर्थ्यो भोलिको लागि। त्यस्तो खालको पुजारी हुनुहुन्थ्यो कि मेरो मम्मी। मेरो मम्मीले यो धेराउने चढाउने पुजारी त कस्तो कस्तो हो। अहिले सोद्धा नि व्रत भनेको मैले मेरो मम्मीले खाएको भनेको हप्तामा 2 दिनै थाहा पाएँ होला कि, व्रत बिना खाइन्छ नि खाना, त्यो 2 दिन हो कि खाना त्यहाँ घरमा, न त 7 दिनै व्रत, 5 दिनै व्रत थियो कि मेरो मम्मीको। त्यो मेरो मम्मी चिन्नु भइहाल्यो रत्न म्याडम होइन, ईश्वरलाई धन्यवाद। अनि हामीले सोध्दै सोध्दै मम्मी र म गयौँ, सच्चाइ गयौँ। अब सच्चाइको बारेमा केही थाहा छैन, वचनको बारेमा केही थाहा छैन। उता सुशीला म्याम प्रकाश सर बोल्नुहुन्छ, हामीले केही बुझेको छैनौँ, केही बुझेको छैनौँ। हामीले गरम चङ्गाइ पनि गरायौँ अनि केही पनि बुझ्दैनौँ हामी पनि। तपाईँहरू जस्तो कोही कोही त हुनुहुन्छ नि यहाँ, अहिले पनि हुनुहुन्छ होला एक दुईजना, ओ पछाडि बसेर अब के रहेछ यो गवाई भनेको, के रहेछ यो वचन भनेको भन्ने पनि धेरै हुनुहुन्छ होला। हामी पनि त्यही थियौँ, निन्द्रा लाग्थ्यो कि जाँदाखेरि, ऊ कुनामा बस्दा नबुझ्दाखेरि उत्साहित नहुँदा चाहिँ निन्द्रा लाग्थ्यो, कोही हुनुहुन्थेन। अनि जान्थ्यौँ, बस्थ्यौँ 3 बजी, म चाहिँ घडी नै हेर्थेँ कतिखेर निस्किने होला भनेर होइन, घडी नै हेर्थेँ। अनि जाँदै गएँ, सुन्दै गएँ, बुझ्दै गएँ के रहेछ परमेश्वर पिता भनेर। तर मलाई आफ्नो पनि समस्या थियो, मैले गरन चङ्गाइ गर्ने बेलामा मलाई चाहिँ पिरियड हुन्थेन कि, म 1 वर्ष त्यसरी पिरियड हुन्थिनँ। अनि मैले गराइ चङ्गाइ गरेको दिनै सुशीला म्यामसँग चङ्गाउने मौका पाएँ। ईश्वरलाई भरपूर्ण आशिष, म्यामलाई पनि ईश्वरको भरपूर्ण आशिष होइन। अनि म त्यो 1 वर्षसम्म मिन्स नभएको, म म्यामले चङ्गाइदिनु भयो। म्यामलाई हेर्दा त के कस्तो मन आनन्द। पहिला पहिला त्यो हस्पिटलमा जाँदा डक्टरले यसो छोएपछि कति आनन्द हुन्छ, आधै सन्चो हुन्छ जस्तो फिल हुन्छ नि होइन। मलाई त्यस्तै भएको थियो कि म्यामलाई फर्स्टचोटि भेट्दा, त्यहाँ बसेर चङ्गाउँदा म्यामसँग, सुशीला म्यामसँग आनन्द फिल भएको के, छुइदिँदा पनि त्यति आनन्द भएको थियो मलाई सुशीला म्यामले छुइदिँदा। म घर आएँ, घर आएको 3 दिनमा म पिरियड भएँ। ईश्वरलाई भरपूर्ण आशिष, परमेश्वरलाई आशिष। अनि त्यहाँपछि चाहिँ म पिरियड भएँ। अनि त्यहाँपछि त्यसमा चाहिँ अलिकति ए हुँदो रहेछ है भन्ने भयो कि, त्यो चाहिँ के भयो, अँध्यारोमा ढुङ्गा हाने जस्तो भएको है यो चाहिँ। तर परमेश्वरले मलाई चुनिसक्नु भएको हो नि त त्यो भनेको त। अनि त्यहाँपछि कतिको गवाई पनि सुनिन्थ्यो, अब छोराहरू यस्तो लागु औषधमा लगाएको यो त्यो भनेर। मैले भर्खरै उहाँको गवाई सुनेँ होइन, उहाँको पीडा छुट्टै होला, तर त्यो पीडा एउटै हो के, समस्या छुट्टै थियो के। उहाँले भन्नुभयो नि, म अघि रोएँ पनि होइन, उहाँको समस्या चाहिँ छुट्टै थियो, बाबाप्रतिको थियो होला, मेरो समस्या त मेरो भाइहरूको थियो कि। म पनि त कति वर्षको थियो होला र बल्ल 18, 19, 19 पनि थिइनँ होला सायद, 20, होइन 18 थिएँ।
त्यो 18 वर्षमा त के थाहा हुन्छ र हामीलाई पनि होइन, हामी पनि कलेज गएको हुन्छौँ, बल्ल बल्ल हिँड्न थालेको हुन्छ, हामीलाई पनि केही थाहा हुन्थेन। ऊ जस्तै थिएँ म पनि। अब मम्मी स्कुलमा जानुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, बाबा विदेश हुनुहुन्थ्यो हाम्रो त्यो बेलामा चाहिँ होइन। त्यो परमेश्वर चिन्नुभन्दाको अगाडिको यो कुरा चाहिँ यो हो, तर परमेश्वर सुनेपछि चाहिँ हामीले पाएको गवाई त म भन्दिनँ, समस्या भन्छु क्या, किनभने उहाँको समस्या जस्तै मेरो समस्या थियो। कहिले ऊ जान्थ्यो, उहाँ बैदाम चौकी त म त कतिचोटि धाएको छु भने तपाईँलाई थाहा नै छैन कि, 8-9 चोटि म बैदाम चौकी धाएको छु के, जिपर्कामा म 8-9 चोटि धाएको छु के। म सानो मान्छे, 18 वर्षको मान्छे, अब मम्मी जानुहुन्न, मम्मीको काम होइन। अनि कहिले कहिले के हुन्छ भने काम गर्ने मान्छे स्कुलमा काम गर्नुहुन्छ होइन, सबैले चिन्छन्, सबैको बच्चाहरू आउँछन् भनेपछि त मम्मी जान पनि त राम्रो होइन नि त। म जान्थेँ त्यहाँ, म जान्थेँ, म रुन्थेँ, हेर्न जान्थेँ, भेट्न जान्थेँ। समस्या त सबै थिएन। म यति डिप्रेसनमा गएको थिएँ कि मलाई केही खस्ने बित्तिकै डर लाग्थ्यो, त्यस्तो हुन्थ्यो कि मलाई पनि। यो दाइ भाइले अब म ठिक थिएँ त ठिक थिएँ, तर होइन समस्या भनेको जता नि कसैलाई रोगले समस्या लिएर आउँछ, हाम्रो चाहिँ कुलतमा फसेर यति समस्या आयो नि। त्यो अहिले मैले त गवाईहरू सुन्दाखेरि गवाई जो मान्छेलाई परेको छैन उहाँले त ओहे त्यस्तो हुँदो रहेछ भन्नु, तर जो मान्छेलाई पर्छ नि त्यो भनेको यस्तो पीडाको कुरा हो नि, आफ्नो छोराछोरी बिग्रेको होइन, हो कि होइन भन्नु न, एकदम गाह्रो कुरा हो। जब हामी सच्चाइ जान थाल्यौँ अनि त्यहाँपछि अलिअलि अलिअलि घरमा झन् समस्या आउँथ्यो, दुष्टले त खेलाउनु त पऱ्यो नि त, जसरी भए पनि खेलाउँथ्यो, कति समस्या आउँथ्यो, कति समस्या आउँथ्यो कि दाइ भाइकै कारणले समस्या धेरै आउँथ्यो कि हामीमा पनि के। अनि सुस्तरी सुस्तरी जाँदै गयो, सबै कुराको सल्भ हुँदै गयो, सबै कुरा हुँदै गयो, राम्रो राम्रो हुँदै। तर मेरो मम्मी कहिले आत्तिनु भएन। एउटा कुरा यो चाहिँ मेरो आमालाई मैले एकदम मान्छु भनेको, आफूसँग आत्तिनु चाहिँ हुँदैन। जसरी दुष्टले बिगार्दै जान्छ नि, परमेश्वरले नि त मिलाउँदै मिलाउँदै जानु पऱ्यो नि, एकैचोटि कहाँ मिलाइदिनुहुन्छ त भन्नु त। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। मिलाउन त पऱ्यो नि त त्यहाँ, अब त्यहाँ कताबाट बिगारेको हो नि त, एकैचोटि आज गएर भोलि सबै ठिक हुन्छ भन्ने त छैन नि त। तपाईँहरूको विश्वास पनि त्यो त नि हुन्न नि त। हामी नि फर्स्टचोटि जाँदा कहाँ बुझेको हुन्छ, हामीले पनि वचन बुझ्नु पऱ्यो होइन, गवाई सुन्न पऱ्यो, गवाई लिन पऱ्यो, हो कि होइन भन्नु न, हो नि होइन। अनि गवाई लिएपछि के हुन्छ, अनि त्यहाँपछि परमेश्वरले पनि त्यही त हो नि, अब जसरी दुष्टले बिगार्दै बिगार्दै जान्छ, परमेश्वरले त्यहीँबाट सपार्दै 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 गएर आज यहाँसम्म पुऱ्याउनु भयो। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। सबै ठिक हुँदै हुँदै गयो। तर बिचबिचमा हालत यस्तो पनि आयो कि हालत नआएको होइन, हालत चाहिँ नआएको होइन, हालत आउँछ, समस्या अझै पनि आउँछ, म आउँदिनँ चाहिँ भन्दिनँ, समस्या आउँछ, चलाउँछ दुष्टले, नचलाउने होइन। जब तपाईँ स्ट्रङ हुनुहुन्छ नि, तपाईँलाई कसैले त आएर कोही त कोही हुन्छ नि त त्यहाँ चलाउने, चलाउँछ। अहिले पनि हालत नआउला भने ए फलाना त सच्चाइ गरेर सबै ठिक भएको थियो भन्थ्यो त, फेरि त्यसको छोरा त यस्तो भएछ होला, कोही भन्ने हुन्छ नि, त्यो नहुने होइन, किनभने त्यो त दुष्टले ल्याएको समस्या हो नि त। अब यसले सच्चाइ, अब यो सच्चाइ गयो सबै ठिक भयो, चलाऊँ न खै, अब यसले फेरि मैतिर आउँछ कि भनेर नि चलाउँछ, नचलाउने होइन। मलाई समस्या भनेको चाहिँ मेरो भाइ र दाइकै थियो होइन, मलाई त्योभन्दा बढी केही पनि थिएन। तर म पछि काम गर्दै गएँ, यिनीहरूकै कारणले अलिकति डिप्रेसन पनि गएँ म, मलाई पनि ह्या दिक्क लाउने भयो कि, म पनि एक लेभलमा म दिक्क मानिसकेको थिएँ कि ह्या बिहा गरेर हिँडिदिनुपर्छ क्या भन्थेँ कि म। भन्नु न कति हुनुहुन्छ होला सायद होइन, कतिले छिट्टो बिहा गर्नुभएकोहरू पनि हुनुहुन्छ होला। मलाई चाहिँ आजकल के लाग्छ भने जो चाहिँ छिटो बिहा गर्नुहुन्छ नि, जो नबुझ्ने तरिकाले बिहा गर्नुहुन्छ, उहाँहरू चाहिँ धेरै जस्तो फ्यामिलीले नबुझेरै गर्नुहुन्छ जस्तो लाग्छ के। त्यो बेलामा त बुझिँदैन नि त के सही के गलत भन्ने त कसैले नै बुझ्दैन नि त। मलाई चाहिँ त्यो लाग्छ आफूलाई, मलाई त्यो लागेको भएर त्यो चाहिँ लाग्छ, फ्यामिली चाहिँ बुझ्न पर्छ भन्ने बुझ्छु कि मैले यो कुरामा है। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। अनि त्यहाँपछि चाहिँ समस्याहरू नआएको होइन, आउँछ सबैलाई। भाइहरूको ठिकै ठिकै हुँदै गयो, राम्रो त भइहाल्दैन हेर्नु, दुष्टले त कहाँबाट समस्या ल्याएको थियो, त्यो त परमेश्वरलाई नि बनाउन पऱ्यो नि, परमेश्वरलाई नि लड्न छ, त्यो दुष्टलाई हटाउनु छ। हाम्रो विश्वास जति बढ्छ सर परमेश्वर पनि त्यति नै अगाडि बढ्ने त हो नि होइन। जहाँ विश्वास सहित सहित परमेश्वरले काम गर्नुहुन्छ कि। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। त्यस्तो भयो। अनि त्यहाँपछि अब दाइ भाइ विदेश गए, विदेश गएर पनि सुख पाइएन है, चलाइराखे, अलिअलि राम्रो हुने, अलिअलि राम्रो देखिन्छ, त्यहाँबाट राम्रो हुन छोडे है। अनि त्यहाँपछि अब मै पनि विदेश जाने बेला भयो, म सायद परमेश्वरको योजना, अनि म पनि विदेश गएँ। म विदेश गएपछि कस्तो हुन्थ्यो भने म परमेश्वर एकदम मान्छु कि, म मनबाट म रुन्छु पनि कि, म कसैलाई भन्न सक्दिनँ भने मैले घर नि भन्दिनँ। तपाईँहरूलाई लाग्छ होला मलाई समस्या हुने बित्तिकै मैले रत्न म्याम सागर सरलाई भन्छु, उहुँ, भन्दिनँ।
म पहिला परमेश्वरलाई सुनाउँछु, परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। समस्या पहिला परमेश्वरलाई सुनाउँछु, अनि त्यहाँपछि चाहिँ बल्ल मेरो मम्मीलाई मेरो बाबालाई सुनाउँछु क्या। मैले चाहिँ के पहिला परमेश्वरलाई सुनाउँछु। समस्या आएन होला, विदेशमा हुने यहीँ पनि हुनुहुन्छ, म भएकै ठाउँमा बस्ने पनि, म भएकै ठाउँमा जानुभएको पनि हुनुहुन्छ। समस्या भने ए विदेश गएछ र विदेशमा समस्या नआउला भन्ने छैन। अब यहाँ के भयो भने यहाँ उनीहरूको सबै राम्रो हुँदै गयो कि मैले देख्छु भिडियो फोटो, दाई भाइ बाबा आमा राम्रो हुँदै गयो, दुष्टले मलाई खेलाउन थालिहाल्यो। म यहाँ आउनुभन्दा पहिला मलाई 9 महिना मलाई यति गाह्रो भयो कि कसैलाई पनि थाहा छैन होला कि। दुष्टलाई खुसी भएको हेर्न सक्दैन कि दुष्टले, किनभने उनीहरू त अब यहाँ जुट्ने भयो, सबै हुने भयो, आफू त टाढा होइन। अब मम्मीले वचन भन्दा सुन्छु, नत्र बिजी भइन्छ, अब टाइमको टाइम जोन मिल्दैन नि त हाम्रो नि होइन। अनि म एकदम राम्रै काम ठिकै काम गरिरहेको थिएँ भनौँ न, अनि आफूमा नि कन्फिडेन्ट भएछ होइन, अब योभन्दा नि अझै राम्रो काम गरौँ न त भन्ने भयो कि मलाई। अनि मैले काम छोडेर मैले अर्को काम एप्लाई गरेँ, अनि एप्लाई गरेपछि त्यो पनि आयो भयो। अनि काम गर्दै जाँदा त्यो जति हुन पर्ने थियो मैले त्यो देखिनँ त्यसमा, किनभने तपाईँको खर्च उहाँ पनि त गर्नु पऱ्यो नि होइन। विदेशमा छु, अब यहाँको समस्या यहीँ छ होइन, आफ्नो समस्या आफैलाई छ, केही गर्न छ भन्ने छ नि, आफूलाई पनि ठुलो चिज गर्न छ, आमा बाउलाई खुसी बनाउनु छ, दाइ भाइ छन्, दाइ भाइ गरिरहेछन्, उनीहरूले गरेको नि देखिरहेको छु, राम्रो हुँदैछ सबै कुरा। पैसा पनि होइन कि उनीहरू अहिले यहाँ छ नि, त्यो जस्तो ठुलो कुरा मेरो लागि केही होइन, मेरो लागि पैसा ठुलो चाहिँ छैन। ईश्वरलाई धन्यवाद। 9 महिना जति मलाई यति दुःख भयो, हेर्नु यति दुःख भयो कि, तर मलाई त्यहाँ पनि परमेश्वरले स्वर्गदूतले खडा बनाइदिनु भयो। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। यस्तो दुःख आइपुग्यो, तर मैले यत्रो 9 महिना भनेको कम हो, तपाईँ 1 वर्ष हो, त्यो 9 महिनामा त कोखमा बच्चा बनेर निस्किने बेला हो कि होइन। त्यो समस्यासम्म मैले कहिले पनि खै परमेश्वरले के गर्नु भने कहिले भनिनँ। समस्या आयो, मैले आज सुने वचनमै भन्नुभएको छ नि, ए मेरो सन्तान, तेरो पहाड जस्तो समस्यालाई म मैदान बनाइदिन्छु भन्नुभएको छ कि। मैले परमेश्वरलाई धन्यवाद। मैले हरेक दिन त्यो वचन, त्यही वचनको पालना गरेँ कि आज एउटा चिज भयो, आज बोलाउँछन्, भोलि अर्को प्रब्लम आइपुग्छ, अर्को प्रब्लम आउँछ, तर मान्छेको अगाडि देखाएर पनि हिँड्दिनँ म त्यो, किनभने मेरो परमेश्वरले चिन्नुभएको छ, सुन्नुभएको छ। म परमेश्वरसँग घरिघरि प्रार्थना यत्तिकै बसेर नि रुन्थेँ कि, नरुने होइन, यस्तो भयो। तर फेरि के खुसी लाग्थ्यो भने घरमा सबै ठिक छ भन्ने खुसी चाहिँ लाग्थ्यो है मलाई। दाई हेर्छु, भाइ हेर्छु, सबैलाई ठिक देख्छु, आमा बाउ हेर्छु, ठिक देख्छु। समस्या सधैँ भन्न मन लाग्दैन कि, मैले भनिनँ, 6 महिना त मैले भनिनँ। त्यो पनि परमेश्वरले मलाई दिनुभएको एउटा शक्ति नै होला। मैले आफैले गर भनेर मैले सकेसम्म आफै गर्छु भने होइन। समस्या आयो अनि मैले यति राम्रो काम पाएँ कि यो 6 महिना अगाडिको कुरा मैले एकदम राम्रो काम पाएँ, हस्पिटलमा पाएँ। म अब हस्पिटलको मान्छे पनि होइन, तर मैले परमेश्वरको योजना मैले एकदम राम्रो काम पाएँ है। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। अनि उहाँहरूले त्यो काम बनाइ, त्यो देशै त्यस्तो छ कि यो चाहिँ पर्मिट बिना काम गर्न पाइँदैन, त्यही भएर अलिकति गाह्रै हुन्छ कि। अनि उहाँले पर्मिट हालिदिनु भयो, अनि उहाँले पर्मिट राम्रो काम पाएँ, पर्मिट त आउनु एप्रुभ हुन पऱ्यो। अनि एप्रुभ हुने हुने बेलामा के भयो भने अब तपाईँलाई इक्जाम्पल दिँदा भन्दा अब यहाँ नेपालको मान्छेहरू छ, अब इन्डियाको मान्छे आयो भने त हामीलाई नै फर्स्ट भन्छन् नि त होइन, हामी नेपाली हो होइन, हाम्रो नेपालको मान्छेलाई दिउँ अरू देशलाई भन्दा भनेर भनिन्छ नि। मलाई त्यही आइपऱ्यो, दुष्टले त्यही आएर मलाई खेलाइदियो। दुष्टले के गर्यो, अर्को मान्छे आएर मलाई चाहियो काम भन्यो कि, म चाहिँ अब इन्डियाबाट आए जस्तो भयो, उनीहरू नेपालमै छन्, राम्रो काम त जसलाई पनि चाहियो नि त। अनि त्यहाँपछि मलाई चाहियो भने मेरो डाइरेक्ट रिफ्युज भइगयो के। ईश्वरलाई धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। अनि परमेश्वरले भन्नुभएको छ नि, हालतलाई नहेर, हालतको पछिको रिजल्ट हेर्ने हो कि। त्यो हालत हो नि त, त्यो मेरो लागि त एकदम ठुलो हालत हो। त्यो बेलामा रिफ्युज हुने बेलामा के हुन्छ भने हामीले पर्मिट हाल्दा हामी मेडिकल पनि गर्नुपर्छ के। त्यो मेडिकलमा म जिन्दगी हस्पिटल मलाई कहिले पनि त्यो रिपोर्ट अहिलेसम्म त्यो हस्पिटलको रिपोर्ट हेर्नु, तर त्यो चाहिँ तपाईँको रिक्वायरमेन्ट भएर म जानै पऱ्यो हस्पिटल है। मलाई त्यो रिफ्युज भनेर आयो, हस्पिटलबाट फोन आयो, तपाईँ तुरुन्तै तपाईँको पेपर लिएर हस्पिटल आउनु भन्नुभयो क्या डक्टरले के। अब त्यो त बाहिरको मान्न त पऱ्यो, रुल्स नै भयो नि त होइन। डर पनि लाग्यो, किन लाउनु हस्पिटलमा त्यसरी डक्टरले बोलायो भने चाहिँ तपाईँ तुरुन्त हस्पिटल आउनु, तपाईँको चाहिँ रिपोर्टमा प्रब्लम आयो भन्यो कि। अब त्यही भएर रिफ्युज भयो कि भन्ने भयो मलाई, प्रब्लम आयो भनेर। मैले घर नि फोन गरिनँ मैले, किन राख्ने, मैले घर फोन गरिनँ, मैले हक छुट्याएँ, प्रार्थना गरेँ, बसेँ। त्यति भनेपछि मैले राखेँ, म बसेँ, हक छुट्याएँ। म त्यहाँ हक छुट्याएर प्रार्थना गर्ने बित्तिकै म उठेर हिँडेँ हस्पिटल। अनि गाडी चलाउँदै गर्दा मैले अन्य भाषा गरेँ। म पुगेँ त्यहाँ, पुगेर मैले सोधेँ, मलाई यहाँबाट फोन आएको थियो, म के भयो होला खास म बुझ्न चाहन्छु भनेको। उहाँले चाहिँ डक्टरलाई गएर भेट्नु भनेको। अनि मैले फेरि के सोधेँ भने, ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। अनि डक्टरलाई चाहिँ उहाँ बाहिरको मान्छेले के भन्नु भने भित्र डक्टर गएर भेट्नु भन्यो कि। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। त्यो दिनमा मसँग 1 रुपियाँ पनि थिएन। फेरि हस्पिटल त पुगेँ नि, म त सायद काउन्सिलिङ मात्रै गर्ने होला भन्ने सोचेँ। अनि उनीहरूले के भन्यो मलाई, $75 पे गर, भित्र गएर डक्टरलाई भेट भने कि होइन। अनि मैले के गरेँ भने मसँग पैसा छैन, एकदम इम्पोर्टेन्ट नै छ भने म भेट्छु, न त म अहिले होइन म पछि आउँछु भने। अनि उनीहरूले चाहिँ कसरी एन्सर दियो भने केही नभए जसरी कि हुन्छ, जब जहिले पैसा हुन्छ तैँले आऊ भने कि। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। अनि मेरो रुममेट चाहिँ नर्स नै हो कि, ऊ चाहिँ त्यहाँ यहाँ नेपालको चाहिँ नर्स हो, उहाँ चाहिँ केयर गिभर गर्छ होइन। अनि ऊ चाहिँ काममै थियो, मैले उसलाई फोटो पठाएँ कि हेर त यस्तो हेर त, तर म गइनँ, तर के छ यो हेर, उता अब नर्स यहाँ पनि राम्रै लिङ्क भएको र नर्स हुन्छ नि त होइन भनेको त उसले के भन्यो नि, यो त खास भन्न पर्ने भने तपाईँ सानै हुँदाखेरि देखिनुपर्ने चिज थियो होइन, लाइक तपाईँ भर्खर जन्मिँदा देखिने पर्ने चिज थियो, तर यो कसरी देख्यो, यो त अचम्मकै कुरा भयो भन्नुभयो कि। पितालाई धन्यवाद गर्छु म येशूको नाममा। अनि त्यहाँपछि उहाँले त्यस्तो भन्नुभयो। अनि खास के रहेछ र भनेर बुझ्दाखेरि त्यो एकदम रेयरेस्ट रेयरेस्ट, तर त्यो केही पनि होइन रहेछ कि। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। हेर्नु त भर्खरै यता रिफ्युज भयो, त्यो समस्या आइपुग्यो नि त मलाई त। मैले घर नि भनिनँ, घर नि मैले एक हप्तापछि बल्ल मम्मी यस्तो यस्तो भएको थियो नि त भने म इजिली बोलेँ कि घरमा नि, अब डराएर ए मम्मी यस्तो भएको थियो मलाई प्रार्थना, म आफै गरेँ आफै गएँ, त्यो केही पनि भएन। अनि के भयो भने यही पिरियडमा म वहीँ थिएँ। अनि मलाई मम्मीले चाहिँ के अरे घर आउन त त्यो पर्मिट अब अर्को हाल्ने चाहिँ कुर्नुभन्दा त्यो पर्मिट चाहिँ लाग्छ कि तपाईँको एकैचोटि सुरुमा दिने 3 महिनाको हो, तर उनीहरूले चाहिँ 3 महिनाको दिएर काम हेरेर 1 वर्षको ग्रान्ड पर्मिट लाग्नुपर्ने थियो कि। अनि एक दिन म यसरी नै बसेर मैले केही भनिनँ। हेर्नु त्यो बेलामा मैले कसरी मागेँ होला, परमेश्वरले एक सेकेन्ड नलाई सुन्नु भएर एक सेकेन्डमा फोन आएको चिज हो कि त्यो रिफ्युज भइगयो होइन त्यो पर्मिट। त्यो पर्मिट रिफ्युज भएर म यसरी बसेँ। अनि त्यो जति पनि जे जे भयो भयो, अनि बसेँ, हे पिता अब के गर्ने, अब यो रिफ्युज त भयो होइन, अब फेरि अनि त्यहाँ धेरै समस्याहरू आइसकेको कि इमिग्रेसनमा। अनि त्यही भएर मैले चाहिँ ला म अब फेरि 3 महिनाको हाल्यो भने त रिफ्युज हुन्छ जस्तै छ यो कुरा हेर्दा त बाहिरको सुन्दाखेरि भने मैले। अनि त्यहाँपछि मलाई जहिले पनि वाट्सएपमा कल आउनु पनि रेगुलर कल आयो, मेरो बसको फोन आयो कि मलाई। अनि त्यहाँपछि भने आयुष्मा, के अरे तपाईँ एकदम राम्रो बोल्नुहुन्छ, तपाईँको एक्सपिरियन्स धेरै हो, म चाहिँ तपाईँको डाइरेक्ट 1 वर्षकै पेमेन्ट गरिदिन्छु भन्नुभयो कि। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। गरिदिन्छु भन्नुभयो है। अनि त्यतिमै म यति खुसी भएँ हेर्नु त। अनि मैले के भने नि, मलाई परमेश्वरले यहाँसम्म ल्याइस, यति मैले सहेपछि मलाई परमेश्वरले गर्नुहुन्न भन्ने त त्यहाँ छैन नि त, हुन्छ म्याम गर्नुहोस् भने। अनि उहाँले चाहिँ के भन्नुभयो भने अहिले पर्मिट धेरै महँगो छ भन्नुभयो। गाह्रो मैले फेरि के सोचेँ, अब त्योभन्दा उनीहरूले मलाई पैसा माग्छ कि भयो कि, लगभग तपाईँको यहाँ 7-8 लाख नै पऱ्यो कि मेरो पर्मिटलाई। अनि भन्नुभयो, तर के भन्नुभयो उहाँले त्यही माथि पनि के भन्नुभयो भने होइन तर हामी चाहिँ हाल्छौँ भन्नुभयो। अनि मैले हुन्छ म्याम भने, अनि हाल्नुभयो उहाँले 1 वर्षको हाल्नुभयो है। अनि म यहाँ खास घर आउनुको कारण म चाहिँ त्यहाँ कुर्नै पर्थ्यो 2 महिना पर्मिटको लागि चाहिँ, त्यो त एक्सप्रेसमा हाले पनि म कुर्न पर्थ्यो, 2 टु 6 महिना लाग्छ कि मेरो पर्मिट आउनलाई होइन। अनि त्यहाँपछि ठिकै छ भन्नुभयो। मम्मीले पनि होइन केही छैन घर आऊ, भेट्न नि मन लाग्छ, धेरै वर्ष भयो अब घर आऊ, पैसाको चिन्ता अब त्यस्तै हो, पैसा कमाउँदै गरिन्छ, धेरै महँगो छ क्या यहाँबाट यहाँ गर्दा नि मलाई 11 लाख लाग्यो, अब भनेपछि कति महँगो होला, टिकटै महँगो, 1 महिना यहाँ आउँदै त्यति लाग्यो कि मेरो चाहिँ। अनि त्यहाँपछि मम्मीले चाहिँ ल यहाँ आऊ, पछि चाहिँ त्यो भयो मसँग है। अनि ल ठिक छ भने मैले, अनि ल भनेर अनि मम्मीले भनेपछि म मेरो पेपर हाल्नुभयो, म ट्युसडे हाल्नुभयो। अनि मैले फ्लाइट बुक गरेँ, अर्को ट्युसडे म यहाँ आइहालेँ। भनेपछि मलाई त अझै 2 महिना त कुर्न पर्थ्यो, यदि मलाई आउन 4 महिना लाग्यो, 4 दिन त यहीँ लाग्यो है। म आएको दिन चाहिँ यहाँ कहिले आएँ, म यहाँ फ्राइडे आएँ, म स्याटरडे यहीँ जुटेँ। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। स्याटरडे यहाँ जुटेँ है, अनि सन्डे भइहाल्यो, मन्डे राति मेरो पर्मिट आइगयो के। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा।
यो कुरा चाहिँ एकदम अचम्मै लाग्छ नि त होइन। ईश्वर पाए आज म चङ्गा छु, तिम्रो आशिष देखेर दङ्गै छु भयो कि म पनि त्यहाँनिर आएर म दङ्गै भएँ कि, किनभने यो पोसिबल कुरा होइन कि, यो पोसिबल कुरा एकदमै थिएन कि। तपाईँको यो 3 दिनमा आउने भनेको त 3 महिनाको मात्र आउँथ्यो, मेरो 1 वर्षको पर्मिट एकैचोटि 3 दिनमै आइगयो। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा होइन। अनि म चाहिँ बस्ने प्लानिङ थियो यहाँ धेरै नै, तर म अब धेरै भयो 15 दिन मात्रै बस्छु होला सायद होइन। परमेश्वरको आशिष होइन सबैलाई र मलाई पनि होस्। गवाईहरू अनगिन्ती छ। यो गवाई चाहिँ मैले खास भन्ने नै भने म जस्तैलाई भन्न खोजेको हो, म जस्तो जो विदेश हुनुहुन्छ। अनि तपाईँहरूले नसोच्नु कि विदेश सजिलो छ भनेर त नसोच्नुहोस् है। मैले नि त्यही सोच्थेँ, ए विदेशमा छ किन पैसा पठाएन, विदेश गाह्रो छ, आफ्नो ठाउँमा त मान्छे त हुन्छ, आफ्नो मन दुखे ए खाना पाएन भने मान्छे त हुन्छ, तर विदेशमा कोही हुँदैन, कसैको कोही हुँदैन। अलिकति आमा बाउले मिठो बोलिदियो भने पनि त्यही हो, त्यही कुराले गएर अगाडि बढ्ने हो क्या हामी। अब कोही त हुन्छ नि किन पठाएनस् यो त्यो हुन्छ, किन हुन्न, कतिको घरमा हुन्छ। मेरो फ्यामिलीमा चाहिँ मेरो दाइ भाइ बिग्रेर विदेश जाँदा नि मेरो मम्मीले कहिले भन्नु भएन है। त्यो त मैले यो कुरा चाहिँ एकदम मलाई गर्व लाग्छ कि समस्या आयो होला, तर त्यो कुरा चाहिँ कहिले भन्नु, त्यो चाहिँ नभन्नु, मैले अझै नै भन्छु होइन। होला कोही चाहिँ अब नपठाउने नै हुनुहुन्छ होला होइन, तर विदेश सजिलो चाहिँ छैन, एकदम गाह्रो छ। आफूले गएर भोगेपछि थाहा, यहीँ पनि काम गरिन्थ्यो तर उहाँ गएपछि भोगिन्छ नि, त्यो भोग्नेलाई मात्रै त्यो पीडा थाहा हुन्छ कि कस्तो छ त्यो विदेश भन्ने कुरा के। त्यो त हाम्रो ठाउँ त होइन नि त, हामी त अर्काको ठाउँमा। अनि त्यहाँपछि आफ्नो छोराछोरीलाई सुन्न नि खोज्नुहुन्न होला कसैले परमेश्वरको वचन। एकचोटि दिनमा एकचोटि फोन गर्नुहुन्छ भने नि प्रार्थना गर अन्य भाषा गर चाहिँ भन्नु के, उहाँलाई प्रार्थना गर है भन्नु, रिसाउँछन् नरिसाउने नि, ए कति त्यही भनेको नि भन्छन् नि त कसैले त, तर त्यो कुरालाई पनि नजरअन्दाज गरेर होइन, प्रार्थना गरेर एकचोटि फोन गर्दा पनि तपाईँले त्यो चाहिँ भन्नुपर्छ भन्ने हुन्छ। यो गवाई सुन्दाखेरि अब बुझ्नेलाई चाहिँ एकदमै भयो होला, तर मेरो लागि यो गवाई एकदमै ठुलो हो होइन। परमेश्वरको आशिष सबभन्दा ठुलो गवाई मेरो दुईवटा दाइ भाइको। मैले उहाँको मलाई कस्तो गरेर अङ्गाल हालेर रुन नि मन लाग्यो कि त्यो पीडा आफूले बुझेछु नि त, त्यो पीडा आफूले बुझ्दा उसलाई पर्दा कति पीडा हो भन्ने थाहा छ कि फेरि यस्तो हुन्छ यो पीडा भन्ने कुरा। हेर्नु त आज परमेश्वरमा आएर यो पीडा केही पनि छैन, म कति खुसी छु। म अहिले यिनीहरूसँग भागेर हिँड्नु पर्थ्यो, अहिले म कोठामा छु भने दुइटै आउँछन्, मोबाइल राख्छन् र के भन्छ दाइ आउँछ, ए यसो बहिनीसँग कुरा गरौँ भनेको नि त भन्दै आउँछ। हेर्नु त ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। जो मान्छे जा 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 गरेर मुख छोडेर जाने मान्छे आज म रुममा छु भने दुइटै आउँछन्, बस्छन्, गफ गर्छन्। त्योभन्दा खुसीको कुरा के, जब फ्यामिली सँगै हुन्छ नि कसैले केही गर्न सक्दैन। फ्यामिली एकदम सँगै हुनुपर्छ सधैँ। अनि कतिपय कुराहरू हामीले सुन्दैनौँ, आमा बाउको पनि सुन्दैनौँ होइन, पछि हामीलाई एकदम रिग्रेट हुन्छ। तर सक्नुहुन्छ भने आमा बाउको कुरा चाहिँ सुन्नु, अहिलेबाटै सुन्नु, पछि त्यो रिग्रेट भएर दुःख पाएर तत्त मैले किन यो गरिनँ भन्नुभन्दा आमा बाउको कुरा एकदम सुन्नु। संसारमा सबभन्दा माया गर्ने भनेको तपाईँको आमा बा, आमा बाबा पछि म कसले गर्छ भन्दैन, परमेश्वर पछि माया गर्ने भनेको तपाईँको बाबा आमा नै हो। एकदम निस्वार्थ माया गर्ने भनेको बाबा आमा हो। एकछिन कराउनु होला, त्यो कराएपछिको मायालाई बुझ्ने गर्नु है। मलाई धेरै कुरामा रिग्रेट छ अहिले आएर मैले किन यो सुनिनँ, मलाई किन मैले त्यो किन सुनिनँ भन्ने चाहिँ मलाई रिग्रेट छ होइन। अब मैले त्यो बितेको समयलाई मैले केही फर्काउन त सक्दिनँ होइन, तर कसैले फर्काउन सक्नुहुन्छ भने आमा बाको कुरा चाहिँ सुन्नु, आमा बाले भनेको चाहिँ मान्नु के। कति कुरामा मान्न मन लाग्दैन होला, आमा बाले भनेको त मान्नु, एकदमै मान्नु। म अझै पनि भन्छु होइन, अब हे के भन्यो होला जस्तो लाग्छ, आफू पनि त्यहीमा कतिले भन्यो होला, गवाई भन्यो होला, मैले सुनिनँ होला, तर मलाई आज लाइफको रिग्रेट भन्ने कुरा लाइफमा चाहिँ मैले किन मेरो आमा बाको कुरा सुनिनँ चाहिँ हुन्छ। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। मेरो गवाईहरू त अनगिन्ती छ है, म अर्को हप्ता पनि भन्छु गवाई। मैले अहिले यो गवाई भन्नुको मुख्य कारण चाहिँ जो विदेशमा हुनुहुन्छ उहाँहरूको लागि पनि हो। अहिले समस्या धेरै छ अहिले, किनभने सबै कुरा अब ग्लोबल्ली चेन्ज हुँदैछ, त्यही भएर दुःख पाइन्छ नपाउने होइन। अनि त्यहाँपछि तपाईँको विदेशमा भएन भनेर लाज नमान्नु, आउनुहोस्, फेरि स्टार्ट गर्नुहोस्। परमेश्वर हुनुहुन्छ, परमेश्वरले दिनुहुन्छ, सबै गर्नुहुन्छ परमेश्वरले। हार मान्नु चाहिँ हुँदैन।
परमेश्वरलाई माग्नु, फर्किनु सुरु गर्नु। हेर्नु त, मैले के सोचेर आएको थिएँ, होइन, म 2 महिना बस्छु भनेर आएको थिएँ, हेर्नु त, मलाई आज परमेश्वरले 15 दिनमा जानेको योग्य बनाउनु भएन त। परमेश्वरलाई धन्यवाद गर्छु म चाहिँ येशूको नाममा। मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो होइन, त्यसमा पनि परमेश्वरको भरपूर्ण आशिष सबैजनालाई र म र हजुरलाई यो गवाईले दबाई भइसक्यो, त्यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु।